चाडबाडको समयमा काठमाडौँबाट करिब 18 लाख मानिस बाहिरिने आकलन गरेर सुरक्षा योजना बनाएको प्रहरीले आफ्नो रणनीति परिवर्तन गरेको छ। दशैंको मुखैमा गएको बाढी र पहिरोले राजमार्गको यात्रा सहज नहुने र कतिपय बाढी पीडित भएकाले दशैं मनाउन गाउँ फर्किनेहरू कम हुन सक्ने प्रहरीको अनुमान छ। विगतको दशैंमा चोरी, आर्थिक कारोबार हुने स्थानमा डकैती तथा ठगीको घटना हुन सक्ने आकलनमा सुरक्षा योजना लागू गरेको थियो। यस वर्ष काठमाडौँमै बस्नेहरूको सङ्ख्या बढी हुने देखिएपछि चोरी र ठगीसँगै मादक पदार्थ सेवन गरेर जघन्य अपराध निम्तिन सक्ने तथा सामाजिक सद्भाव बिथोल्न खोज्ने समूह सक्रिय हुन सक्नेतर्फ प्रहरी सचेत देखिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले यसअघि चोरीमा जेल सजाय भोगेर निस्किएकाहरूको सूची बनाएको छ भने मन्दिरहरूमा हुन सक्ने चोरी लुटपाट रोक्न सादा पोसाकमा निगरानी बढाउनेछ। गत वर्षभन्दा यस वर्ष जटिलता थपिन सक्ने अनुमानमा जनशक्ति समेत थप गरिएको छ।
हेडक्वार्टरले पनि विशेष सतर्कता अपनाएको छ। यो बेला चाहिँ अहिले हामीले अस्ति भर्खर एउटा परिपत्र पनि रिसिभ गरेका छौँ हामीले। त्यसमा चाहिँ के छ भने प्रसुति बिदा र क्रिया बिदा भए बाहेक अरू अन्य बिदा नछोड्ने भनेको छ। भनेपछि यसलाई चाहिँ सङ्गठनले यसलाई हाई प्रायोरिटीको साथ हेरेको छ। जस्तो चोरीमा परेका लामो समय चाहिँ विभिन्न पटक चाहिँ चोरीमा परेका नोटोरियस चोरहरू पनि पहिचानमा छन् हाम्रो। तिनीहरूको हामीसँग प्रोफाइलै हुन्छ। त्यसको आधारमा जस्तो आज यो चोर छुट्यो है, यति वर्षको चोर सजाय पाएको थियो, यो मान्छे छुट्यो भनेपछि हामीले त्यहाँ छुट्नेभन्दा अगाडि हामीलाई खबर आउँछ। आइसकेपछि हाम्रो यहाँ चोरी सम्बन्धी हेर्ने पिलर हुन्छ, त्यो पिलरले चाहिँ मोनिटर गरेर त्यसलाई ट्र्याकिङ गरिरहेको हुन्छ। त्यसले ताकि थप अर्को घटना घटाउँछ कि घटाउँदैन, यसको आइसकेपछि त्यसको एक्टिभिटी के हुन्छ भनेर यो खालको मोनिटरिङ भइरहेको हुन्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले पनि ठाउँ ठाउँमा चेक पोइन्ट राखेको छ। टिकटमा हुने कालोबजारी, ठगी, जुवा र तासको बहानामा हुने झगडा तथा सुनका गहना लुटपाट हुन सक्नेतर्फ प्रहरी बढी सचेत देखिएको छ। आफन्तको घरमा टीका लगाउन जाँदा महँगा गहना नलगाउन, घर खाली गरेर जाने भए प्रहरी अथवा छिमेकलाई खबर गर्न, डलर साट्ने तथा घरमै आएर प्रलोभन देखाएर ठगी गर्ने जस्ता समूह पनि यही बेला सक्रिय हुने भएकाले सचेत रहन प्रहरीले आग्रह गरेको छ। एक वर्षमा देशैभर चोरीका मात्रै 3758 घटना भएका छन्। काठमाडौँमा मात्रै 3500 भन्दा बढी प्रहरी जनशक्ति परिचालन भएका छन्।
नयाँ ग्रुपहरू डेभलप हुने, लागु औषध दुर्व्यसनीहरू डेभलप हुने कुराहरू पनि हुन सक्छ। यसमा यो एक पुरानो पनि हुन्छ, दोस्रो ती पुरानोसँग अट्याच्ड अन्य नयाँ ग्रुपहरू पनि हुन सक्छ र तेस्रोमा नयाँ इमर्जिङ ग्रुपहरू, छुट्टै किसिमका ग्रुपहरू पनि आउन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई यदि शङ्कित व्यक्तिहरू कहीँ टोल छिमेकमा आयो भने हामीले तिनीहरूलाई अनुसन्धान गरेर प्रहरीलाई यदि खबर भयो भने प्रहरी तत्कालै पुग्छ र अनुसन्धान गरेर त्यसको सोलुसन हामीले निकाल्छौँ।
चाडबाड र अप्ठ्यारो परिस्थितिमा मौका बनाएर अपराध गर्नेदेखि व्यक्ति स्वयं पनि सचेत हुन जरुरी छ। अन्जान व्यक्ति घर वरिपरि देखिए चासो राख्नुपर्छ। प्रहरीले पनि योजना बनाएर मात्रै पुग्दैन, प्रभावकारी कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।